अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज डेनमार्क च्याप्टरको मासिक साहित्यिक भिडियो पत्रिकामा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ आज पनि हामीसँग सीमित रचनाहरू रहेका छन् र ती रचनाहरूमध्ये सर्वप्रथममा आज एउटा रचना वाचन गर्न गइरहेको छु। सीता देवी बास्तोला बराल हुनुहुन्छ। उहाँको यो कथा मैले लिएको छु भुन्टी पुस्तकबाट। उहाँको सरू शीर्षकको यो कथा यसरी सुरु हुन्छ। टेस्ट अफ पाकिस्तान रेस्टुरेन्टको सानो गल्ली पार गरेर रोसियो हुँदै रोस्तोराडोरको व्यस्त सडकको जेब्रा क्रसिङमा हरियो बत्तीको पर्खाइमा बसेका मानिसहरूको भिडमा सरूले एक एक गर्दै सबैको अनुहार हेरिन्। आफूले चिनेका कोही देखिनन्। धेरै मानिसका बीचमा पनि एक्लो हुनु पर्दाको नमिठो अनुभव भयो उनलाई। हरियो बत्ती बल्यो। मानिसको भिडसँगै तछाड मछाड गर्दै सरूले बाटो काटिन् र सडकको किनारै किनार हिँडिन्। दिनभरिको कामले उनको शरीर दुखेर ज्वरो आउला जस्तो भएको थियो। खुट्टाका औँलाहरू रातो भएर भत भत पोलिरहेका थिए। छेउको सडकको पेटीमा भएको सानो ढिस्कोमा थुचुक्क बसेर जुत्ता खोलिन्। औँलाहरूमा ठेउला उठेका थिए। पोलिरहेका खुट्टाका औँलाहरू मुसार्दै ब्यागबाट मोबाइल निकालेर हेरिन्। रातको 1 बजिसकेको थियो। मानिसहरूको भिडले त्यहाँ दिन र रातमा केही फरक थिएन। आफ्नै गन्तव्यमा पुग्ने हतारमा हिँडेका मानिसहरूलाई टोलाएर हेरिरहिन्। सरूले कुनै दिन आफू पनि यिनीहरू जस्तै स्वतन्त्र भएर हिँड्ने दिन आउला कि भन्ने कल्पना गरिन्। कुनै समय म पनि आफ्नो परिवारको साथमा यस्तै रमाइलोसँग दिन बिताइरहेकी हुनेछु। त्यति बेला मैले आज दिन रात भोक निन्द्राको केही वास्ता नगरी गरेका दुःखहरू बिर्सनेछु। समयको परिबन्धमा परेर परिवारको आँखामा निर्दयी, प्यारा श्रीमानको दिलमा निष्ठुरी र मुटुका टुक्रा बच्चाहरूको मनमा हृदय शून्य आमा बन्न बाध्य हुनु परेका क्षणहरू र परदेशमा एक्लो जीवनमा भोग्नु परेका पीडाहरू परिवारको साथ पाएपछि सबै हराउनेछन्। मैले पुनः पहिलेका वर्षहरूमा जस्तै साहसी बुहारी, प्यारी श्रीमती र आमा बनेर पारिवारिक माया पाउनेछु। यस्तै यस्तै रमाइला क्षणहरूको कल्पना गरिन्। एकछिन बसेका हुनाले उनका खुट्टा झनै दुखेका थिए। दुई तीन ठाउँमा बस्दा बस्दै धेरै दुःखसँग कोठामा पुगिन्। दुखेको शरीरलाई ओछ्यानमा पल्टदै ब्यालेन्स मिलाउन कोसिस गरिन्। रात आफ्नै गतिमा बगिरहेको थियो। यहाँ यति धेरै दुःख गर्नुपर्ने भन्ने बारेमा सरूलाई पहिले थाहा थिएन। काम नगरे काम गर्न पाइने अनुमति पत्र नपाइने, अनुमति पत्र नपाए बसोबास गर्न पाउने कागजात रेजिडेन्सी बनाउन नसकिने र कागज नबनेपछि आफ्नो सपना पुरा हुन सक्ने थिएन। यहाँ कागज बनाउँदा हुनुपर्ने कागजपत्र र गर्नुपर्ने प्रक्रियाका कुराहरूले सरूको केही समय अगाडि परिवारसँग रमाइलो गरी दिन बिताउने कल्पना अलि फिक्का हुँदै आयो। उनले बच्चाहरूको भविष्यको कल्पनासँगै आफूले गर्नुपर्ने पारिवारिक कर्तव्यको लागि अग्निपथमा हिँड्नु परे पनि साहस र धैर्यसँग काम गर्नुपर्छ भन्ने सम्झँदै दुखेको शरीर र थाकेको दिमागसहित निदाउन प्रयास गरिन्। साथमा रहेको मोबाइलमा रामकृष्ण ढकालको स्वरमा मलाई यो जिन्दगीले कहाँ पुर्यायो गीत गुन्जिरहेको थियो। यो कथा मैले वाचन गरेँ सीता बरालले लेख्नु भएको भुन्टी कथा सङ्ग्रहबाट। अब दोस्रो रचना सुन्ने पालो भएको छ र सुनाउँदै हुनुहुन्छ निनोशा थामीज्यूले।
म हिजो पनि हारेको मान्छे, आज पनि हारेको छु। म हिजो पनि हारेको मान्छे, आज पनि हारेको छु। सबैलाई खुसी बनाउँछु भनेर भाका सारेको छु। बदलिने शब्दले नि धेरै पाठ सिकाउँदो रहेछ। बदलिने शब्दले नि धेरै पाठ सिकाउँदो रहेछ। कयौँ अधुरा सपनालाई मनभित्रै मारेको छु। म हिजो पनि हारेको मान्छे, आज पनि हारेको छु।
निनोशा थामीज्यूको यो रचनापछि अब आजको लागि अन्तिम रचना गोविन्दराज पौडेलज्यूले सुनाउँदै हुनुहुन्छ।
मेरो कविताको शीर्षक छ तिमी। म कविता यसरी वाचन गर्दैछु। तिमीलाई खुब हेरेँ, तिमीलाई खुब हेरेँ, कति हेरेँ कति, कति हेरेँ कति, आँखाको ज्योति मनको मोती सम्झेर हेरेँ, आँखाको ज्योति मनको मोती सम्झेर हेरेँ, के के सम्झेर हेरेँ के के, के के सम्झेर हेरेँ के के, कहिले रोएर हेरेँ कहिले रोएर हेरेँ, कहिले पागल सरी, कहिले पागल सरी हाँसेर हेरेँ, कहिले पागल सरी हाँसेर हेरेँ। सपनामा तिमी आयौ, विपना खाली थियो, सपनामा तिमी आयौ, विपना खाली थियो। भाग्यले छलेपछि, भाग्यले छलेपछि निदाउन सकिन, रातले गाली दियो। भाग्यले छलेपछि निदाउन सकिन, रातले गाली दियो। जुन तारा पनि सायद मसँग रोए, जुन तारा पनि सायद मसँग रोए। अनि फेरि हेरेँ, हेरिरहेँ, अनि फेरि हेरेँ, हेरिरहेँ, तर थाकेनन् मेरा यी नयनहरू, तर थाकेनन् मेरा यी नयनहरू। मन असाध्यै छटपटियो, मन असाध्यै छटपटियो, छातीमा टाँसिरहेँ, छातीमा टाँसिरहेँ, माया कलेजीमा कटकटियो, माया कलेजीमा कटकटियो। विरहले अति धेरै रोएँ, विरहले अति धेरै रोएँ। आँसु धेरै बगेछ आँखाबाट, आँसु धेरै बगेछ, तिमीले दिएको रुमाल लछप्पै भिजेछ, तिमीले दिएको रुमाल लछप्पै भिजेछ, तर निचोर्न सकिन, तर निचोर्न सकिन, लाग्यो कतै तिमी नै निचोरिन्छौ, लाग्यो कतै तिमी नै निचोरिन्छौ। अनि फेरि हेरेँ, अनि फेरि हेरेँ, हेरेको हेरै भएँ, अनि फेरि हेरेँ, हेरेको हेरै भएँ। मनभरि तिमी, तनभरि तिमी, मनभरि तिमी, तनभरि तिमी, बिर्सनु कसरी, बिर्सनु कसरी तिम्रा ती असज्र स्मृतिहरू, तिम्रा ती असज्र स्मृतिहरू छरपष्ट छरिए, छरपष्ट छरिए। मन फेरि डरायो, मन फेरि डरायो, कतै मेरा चाहनाहरू तिमीले, कतै मेरा चाहनाहरू तिमीले ऐनासरी गजै गजा पारिदिने त होइनौ, ऐनासरी गजै गजा पारिदिने त होइनौ। त्यसैले तिमीलाई फेरि हेरेँ, त्यसैले तिमीलाई फेरि हेरेँ, फेरि रोएँ, रोइरहेँ, फेरि हेरेँ, फेरि रोएँ, रोइरहेँ, एक तमासले रोइरहेँ, म एक तमासले रोइरहेँ। म सर्जक गोविन्दराज पौडेल, पाणिनी 7, अडगुरी, अर्घाखाँची।
आजका सम्पूर्ण स्रष्टाहरूलाई धेरै धेरै धन्यवाद। गोविन्दराज पौडेलज्यूको यो रचना सँगसँगै आजको लागि हाम्रो समय सकिएको छ। फेरि अर्को महिना हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।